पूर्वी नेपालको सुन्दर बहुसांस्कृतिक तथा ऐतिहासिक सहर धरान आज जति व्यवस्थित, विकसित र जीवन्त देखिन्छ, त्यसको जग निर्माणमा केही व्यक्तित्वहरूको असाधारण योगदान लुकेको छ। तिनै प्रेरक व्यक्तित्वहरूमध्ये अग्रपंक्तिमा एक प्रेरणादायी नाम हो कृष्ण प्रसाद श्रेष्ठ। हामीले म सक्छुको आजको अङ्कमा कृष्ण प्रसादको समाज सेवाको कथालाई प्रस्तुत गरेका छौँ। कुनै समय घना जंगलले ढाकिएको चारकोसे झाडी भनेर चिनिने यस क्षेत्रलाई मानव बस्ती योग्य बनाउनदेखि धार्मिक, शैक्षिक र सामाजिक विकासका अनेकौं अभियानमा सक्रिय भूमिका निर्वाह गर्ने कृष्ण प्रसाद श्रेष्ठ धरानका जीवित इतिहास हुनुहुन्छ। उहाँको जीवन कुनै व्यक्तिगत सफलताको कथा मात्र नभएर समाजसेवा, समर्पण र दूरदृष्टिको एउटा अनुपम उदाहरण हो।
धरान त केही पनि त्यो जङ्गल थियो होइन, अनि यो पुरानो बजार थियो पहिले अलिकति थोरै है। गर्दाखेरि पछि बजार बसाउने कुरा पनि आयो, नयाँ बजार बसाउने भने। तर जे होस् त्यति बेला नयाँ बजार पनि बाजेले बसाएको हो। अनि त्यो भानुचोकको जग्गा आफूले राखेर त्यो कलकत्ता जाने आउने हिसाबले गर्दाखेरि त्यहाँको देखेर भानुचोक त्यत्रो बनायो। त्यो एउटा ठुलो राम्रो सोच हो भन्छु मैले। अब के त झन् काठमाडौँमा एउटा ऊ छ, टुँडिखेल थियो होइन, अन्त त छैन नि, यही भानुचोक मात्रै हो ठुलो। अहिले चाहिँ अब त्यो जग्गा पनि अब तल कता सार्ने भएको छ गाडी बस स्ट्यान्डहरू, त्यसरी बनेको चिज हो। नयाँ बजारमा मान्छेलाई घडेरी दिएर बस्नु आइज भन्दाखेरि ए त्यस्तो बाघ कराउने ठाउँमा को बस्छ?
त्यो बेला?
ए हाम्रोमा घरै अगाडि पानी छ, त्यहीँ खेत छँदैछ, खानु खानु सब भइहाल्छ, यो बाघ कराउने ठाउँमा के आउनु जङ्गलमा भन्दै क्या। अनि पछि लालबहादुर सुब्दारको बाबुले मलाई हामीले सुने केटाकेटी के हो भन्नु, काजी साहबले त जग्गा आएर बस भन्ने थियो नि, ए हामी त्यस्तो ठाउँमा को आउँछ भनेको, अहिले त्यो चाहिँ सहर भयो, हामी चाहिँ गाउँ भयो।
विक्रम सम्वत 1998 सालमा धरानमा जन्मिनुभएका कृष्ण प्रसाद बुबा काली प्रसाद श्रेष्ठ र आमा शक्ति कुमारी श्रेष्ठका जेठा सुपुत्र हुनुहुन्छ। समाजसेवा उहाँका लागि कुनै नयाँ बाटो थिएन, यो त पुस्तौंदेखि बग्दै आएको संस्कार थियो। हजुरबुबा रत्नप्रसाद श्रेष्ठ र बुबा कालीप्रसाद श्रेष्ठले पनि आफ्नो सम्पूर्ण जीवन समाजसेवामा समर्पित गर्नुभएको थियो। यही पारिवारिक वातावरण र प्रेरणाले कृष्ण प्रसादलाई पनि सामाजिक कार्यमा निरन्तर सक्रिय बनायो। तीन पुस्ताले समाजका लागि गरेका योगदानहरूलाई उहाँले समाजसेवामा तीन पुस्ता नामक पुस्तकमा समेत समेट्नु भएको छ, जुन धरानको सामाजिक इतिहास बुझ्न महत्त्वपूर्ण दस्तावेज मानिन्छ।
हामीले किताब बनाउनु त सोचै छैन, त्यो कलेक्सन पनि हामीसँग थिएन भने पनि हुन्छ। अनि हाम्रो पिण्डेश्वरमा त्यो विजयपुरको बारे उसको पनि उसको घरमा चाहिँ एउटा किताब उसको बनाएको थियो क्या, अनिल पौडेल भन्नेले। अनि त्यहाँ जाँदाखेरि उसले ए एउटा तपाईँहरूको पनि बनाउनु पर्छ भनेर कुरा उठायो। ए के बनाउनु, मलाई के थाहा छैन, के बनाउनु भने मैले है, होइन तपाईँहरूलाई धेरै कुरो तपाईँहरूको काम गरेको छ यहाँ पिण्डेश्वरमा, दन्तकालीमा, बुढासुबा सबै ठाउँ। अब त्यसबारेमा चाहिँ अलिकति बनाउनु पर्छ बाजेहरूले गरेको काम भन्यो भने अब हामीले जति बुझेको हामी त्यति नै भन्नु सक्ने हो, त्योभन्दा बढी हामीलाई आउँदैन भने ठिकै छ भने। अनि अनिल पौडेलले सबै कलेक्सन गर्नु थाल्यो क्या, मसँग सोध्ने अनि मसँग भएको कुरा अनि जम्मा गरेर राख्ने, त्यसरी राख्दै गरेर राखिदिएको। अनि अब किताबको रूपमा आयो नि त, किताबको रूपमा आएपछि त्यो किताबलाई चाहिँ अनि अब यसलाई किताब बनाउनु पर्छ भनेर अनिल पौडेल उसैको then हो खास चाहिँ। अब आफूलाई जे भएको थाहा छ त्यति सुनाउने त हो मैले भनेपछि अनि ऊ सोध्दै जाने, अनि त्यो कहाँ के भयो कसो भयो अलिअलि खोजखाज गरेको हुन्छ नि त। अनि यो बारेमा के हो त्यो बारेमा के हो त्यसरी सोध्थ्यो कि, त्यो अनुसारले कलेक्सन गरेर राखेको थियो।
चारकोसे झाडी फडानी भएसँगै धरानमा बस्ती बस्न थालेपछि आधुनिक संरचनाहरूको अभाव थियो। आज धरानको मुटु र मुख्य पहिचान मानिने भानुचोक निर्माणमा कृष्ण प्रसादको परिवारको महत्त्वपूर्ण योगदान रहेको छ।
हाम्रो भानुचोक छ नि, हाम्रो बाजे दाजुभाइसँगै हुँदाखेरि भानुचोकमा त्यो एक बिघाभन्दा ठुलो छ त्यो। अहिले पनि त्यो चोक त छ नि, बस गाडीहरू जुन अहिले बसिरहेको छ, अब सार्नु चाहिँ खोजिरहेको छ तल, सार्न सकेको छैन किन थाहा छैन, तर जे होस् त्यो चोक बनायो।
बाजेले कलकत्तामा गएर देखेर आएर भानुचोक बनाउनु भयो है?
त्यस्तो लाग्छ मलाई त्यो भानुचोक चाहिँ। अब हामीलाई त थाहा छैन नि, कलकत्ता व्यापार गर्ने बानी हो पहिलेदेखि, धनकुटासम्म कलकत्ताको सामान ल्याएर बेच्ने, अनि त्यहाँको पैसा ल्यायो फेरि कलकत्ता गयो फेरि सामान ल्यायो त्यसरी हिँड्ने। त्यो जाँदाखेरिको बेलामा राणा ब्रिटिससँग पनि सम्पर्क भयो। अनि बाजे बाठै हुनुपर्छ क्या, त्यो के हो रेलवेको स्लिपर कसरी के सबै हेर्दै गयो नि त। अनि त्यो देखेपछि अनि ब्रिटिसहरूले पनि ल तिमीहरूले हामीलाई ठेकामा सप्लाई गर भनेपछि अनि त्यसै ठेका लिएर सप्लाई गरे क्या।
धरान बजारको प्रमुख सडकका रूपमा परिचित रत्न रोड उहाँका हजुरबुबा सुब्बा रत्नप्रसाद श्रेष्ठको सम्मानमा नामाकरण गरिएको हो। आज पर्यन्त रत्न रोड धरानको मुख्य पहिचानका रूपमा स्थापित छ।
पहिले यो बाटो खोल्दा यसको नामै थिएन। अनि एउटा मेघराज पण्डित भन्ने आएको थियो कि बाहिरबाट आएको थियो। अनि बाले उसलाई एउटा बस्ने ठाउँ दिएको थियो यहाँ गएर फ्रीमै। अनि त्यहाँ ऊ मेघराज पण्डित बसेर उसले किताब सिताब के के ल्याएर बेच्थ्यो कि, अनि मेघराज लाइन भन्थ्यो कि मान्छेले, सुरु थाहा छैन नि कसको के हो। अनि पछि त्यो थाहा पाएपछि बाले ए यो त खतम, नाउँ त बिगाऱ्यो सबै भनेर ल रत्न रोड नाउँै राखिदियो बाले, यही नाउँ राख्ने भनेर बाजेकै नाउँ राखिदियो।
धरानलाई पूर्वी नेपालकै शैक्षिक र धार्मिक केन्द्र बनाउन कृष्णप्रसाद श्रेष्ठको भूमिका सधैँ अविस्मरणीय रहिरहनेछ। हजारौं विद्यार्थीका लागि शिक्षाको ढोका बन्न सफल धरानको प्रतिष्ठित महेन्द्र बहुमुखी क्याम्पसको निर्माणमा उहाँले पुर्याउनु भएको योगदान उल्लेखनीय छ। धरानका प्रसिद्ध धार्मिक स्थलहरू पिण्डेश्वर मन्दिर र दन्तकाली मन्दिरको पुनर्निर्माण तथा स्तरोन्नतिमा उहाँको अग्रसरता लोभलाग्दो रह्यो। तत्कालीन समयमा यातायात र प्रविधिको अभाव हुँदाहुँदै पनि उहाँले भारतको अहमदाबाद र कोलकाताबाट विशेष निर्माण सामग्री तथा दक्ष कालीगढहरू झिकाएर यी मन्दिरहरूको स्वरूप नै भव्य र आकर्षक बनाइदिनु भएको छ।
अब यो पिण्डेश्वर दन्तकाली छ नि, त्यहाँ सबै कलकत्ताबाट मान्छे ल्याएर मार्बल तपाईँको त्यो टाइल त्यो अहिले पनि छ, कतिवटा कतिवटा फुटेर गयो, कति के भयो। त्यो भुइँमा पनि सुब्बा रत्नप्रसाद लेखेको छ भुइँमा एक ठाउँमा, त्यो अलिअलि देखिन्छ। दन्तकालीमा पनि बनाएको छ, पिण्डेश्वरमा बनाएको छ, अनि बरा क्षेत्रमा पनि गरेको छ बाजेले क्या। तर जे होस् त्यति बेलाको टाइममा त्यति गर्नु ठुलै कुरो हो भन्नुपर्छ। कलकत्तादेखि मान्छे ल्याएर यहाँ त अब त्यो के अरे मार्बल भनेको त थाहै छैन, त्यो टाइलहरूको त्यस्तो थाहै छैन। अहिले त्यो त्यस्तो टाइलै पाउँदैन। तपाईँ त त्यो मन्दिरमा गएर हेर्नुभयो भने नि त्यो जुन बुट्टा भएको टाइल छ नि त्यो पाउँदैन, त्यो कलकत्ताबाट ल्याएको बाजेले।
धरतीको पहिलो तीर्थस्थलका रूपमा चिनिने बराह क्षेत्रको विकासमा समेत उहाँको योगदान स्मरणीय छ। बराह क्षेत्र विकास समितिको अध्यक्ष रहँदा लाखौं रुपैयाँ लागतको अतिथि गृह सहित अनेकौं संरचनाहरू निर्माण भएका छन्। पाकेको कपाल र अनुहारभित्र लुकेका हजारौं अनुभव र भोगाईका धर्साहरू सुनिरहँदा हामीलाई एकादेशको कथा जस्तै लाग्छ।
त्यति बेलाको कुरो त अहिले कथै हुन्छ अब त्यो।
धेरै पहिलाको कुरा हो नि त।
कहाँ अब हामी नजन्मिँदै भने पनि हुन्छ, हामी त बाजेलाई जन्मेकै देखेन हामीले।
म बाजे हुँदाखेरि जन्मिएको थिएन। त्यहाँ जाँदाखेरि त्यो डाँडामा जग्गामा त्यो बाजेले, मेरो बाले 1000 रुपियाँमा किन्यो 10 बिघा जग्गा नि।
हजुर।
अनि त्यहाँको एउटा मङ्गलु भौलु भनेर यहाँ मोटे मोटे गरेपछि हाम्रो मालिकले के गरेको, यस्तो ठाउँको जग्गा किनेर कामै नलाग्ने ठाउँमा यत्रो पैसा हाल्यो भने। अनि त्यो चाहिँ अब के गर्नु खोजेको त्यो त थाहा छैन होइन। अनि त्यो तल एउटा सानो खोला जस्तो बग्थ्यो क्या सानो, त्यहाँ बाँध बाँध्यो।
हजुर।
हेर्नुहोस् है, बाँध बाँधेर त्यो बाँध बाँधेपछि त्यो पानीको हाइट जब जग्गाको भाउ उसमा आयो नि अगाडि, अब त्यो त पानी खेतमा त जाने भयो। त्यो एकै वर्षमा पहिलो खेप कति 1200 कि 1500 मन धान फलेको त्यसबाट त्यति बेला।
हजुर। ए।
त्यो 1000 रुपियाँ त त्यति बेला उठ्यो भने पनि हुन्छ होइन।
उठ्यो।
त्यो बाँध बाँधेको देखेर त्यहाँको गाउँलेहरूले ओहो हामीलाई कालीप्रसादले त धेरै बुद्धि सिकायो, के गरेर भने यसरी बाँध बाँध्नुपर्छ, यसरी पानी आउँछ, हामीलाई थाहा छैन, पानी तल तल गइहाल्छ, माथि खेत खाली, त्यसरी भयो भने ठिक छ।
हजुर।
अनि अरूले पनि अलिअलि सिक्यो, अरूले पनि बनायो दुई चार ठाउँ। अब त्यो बाँध बाँधेपछि त्यो त्यहाँ माछा हुँदो रहेछ क्या पछि। त्यो मास्टरको मान्छेहरू जुन गाउँमा बस्थ्यो नि, अब त्यहाँ पनि पानी त अब पुग्यो नि, उनीहरूलाई पनि खानु केही छैन भने एउटा जाल लिएर गयो, एउटा माछा माऱ्यो ल्यायो, तरकारी भयो, त्यसरी चल्थ्यो।
हजुर।
त्यो डाँडामा त्यो पानी चढेपछि त्यहाँबाट उब्जाउ हुन थाल्यो है।
हजुर।
उनीहरू त दङ्ग पऱ्यो, त्यहाँको मान्छे छक्क पऱ्यो क्या, यस्तो काम पनि गर्दै गर्दै देखाइदियो भनेर नि, नयाँ नयाँ कुरा सिकायो भन्ने कुरो नि।
विक्रम सम्वत 2023 सालमा सिराहाकी सीतादेवी श्रेष्ठसँग विवाह बन्धनमा बाँधिनुभयो उहाँ। उहाँका 2 छोरी र 3 छोरा छन्। परिवारको साथ र सहयोगले उहाँलाई सामाजिक कार्यमा अझ सक्रिय बन्न प्रेरित गरिरह्यो।
मेरो बिहाकै 21, 22, 21 सालतिर हो जस्तो लाग्छ। मेरो यहाँ एउटा धुलीखेले समाज उसको क्या जनकपुर क्या, ऊ यहाँ दोकान गरेर बस्थ्यो क्या।
हजुर।
अनि मेरो बा उनीहरू गफ गरिरहन्थ्यो, ए उहाँको केटी एउटा राम्रो छ तपाईँलाई मिल्ने खालको भनेर नि उसले भनेको भरमा गएर बाले गएर हेरेर आएर कुरा गरेको।
ए, तपाईँले देख्नुभएको थिएन बिहेभन्दा अगाडि?
कहाँ देख्नु, अन्त थाहै छैन।
कृष्ण प्रसाद श्रेष्ठ केवल समाजसेवी मात्र होइन, उद्यमशील व्यक्तित्व पनि हुनुहुन्थ्यो। नयाँ काम गर्ने सोच र चुनौतीसँग जुझ्ने साहसका कारण उहाँले कृष्ण इन्जिनियरिङ वर्कसप स्थापना गर्नुभयो। सानै उमेरमा आँटिलो र हक्की स्वभावका कृष्ण प्रसादले स्थापना गरेको कृष्ण इन्जिनियरिङ वर्कसपको पनि बेग्लै कथा छ। गाडीका पाटपूर्जा उत्पादन गर्ने उद्देश्यले सुरु गरिएको उक्त उद्योगका लागि उहाँले भारतको अहमदाबादबाट उपकरण र दक्ष मिस्त्री समेत ल्याउनुभयो। त्यसबेला नेपालभर थन्किएर रहेका धेरै सवारी साधन पुनः सञ्चालनमा आउन थाले। आर्थिक रूपमा ठूलो नाफा नभए पनि समाजलाई उपयोगी सेवा दिन सकेकोमा उहाँलाई अपार आत्मसन्तुष्टि मिल्थ्यो।
केही न केही गर्नु पऱ्यो भने राइस मिल खोल्यो, यहीँ पछाडि थियो राइस मिल खोल्यो।
हजुर।
राइस मिलमा चलायो चलायो, अब पछि फेरि अब त्यो सामान लिन जान्थेँ, इन्डिया जाँदा आउँदा गर्थेँ। अनि एउटा सेठी भन्ने थियो क्या, इन्डियाको आउँथ्यो, त्यो वर्कसपहरूको पार्ट्सहरू सामान बेच्न आउने। अनि ए सेठीलाई भन्यो भने यहाँनिर एउटा बनाउनु पऱ्यो गाडीको पार्ट्स एउटा केही बनाउने भने कि अब तेरो यहाँ त केही हुँदैन, अब यो सबै उहाँ अहमदाबाद जानुपर्छ, त्यहाँ हेर्नु, अनि त्यहाँ हेरेर भयो भने गर्नुपर्छ भने।
हजुर।
अनि त्यो सँगै हामी गयौँ, म गएँ अहमदाबाद है।
हजुर। हजुर।
अहमदाबाद भन्यो भने के गुजरात जहाँ यो के मरिच के के जिरा पाउने ठाउँ छ नि, त्यही बाटो पर्छ ठ्याक्कै।
हजुर। हजुर।
त्यहाँबाट गएँ, ल्याएँ, त्यहाँको उसलाई हेरेँ, यतातिर कोही बनाउनु त्यत्रो ठुलो काठमाडौँमा धलोट कारखाना बनाएको छ है। त्यहाँ मेरो भाइको साथी थियो, त्यसको हाकिम भन्ने, ए त्यो मलाई यस्तो सामान बनाइदिनु पऱ्यो भने कि मलाई थाहा छैन, त्यो इन्जिनियर आउँछ अनि कुरा गरिदिएला भन्यो है।
अँ,
इन्जिनियर आयो, त्यसले के भन्यो भने यस्तो हामीले बनाउनु आउँदैन, र यत्रो ठुलो फ्याक्ट्रीमा आउँदैन भने आउँदैन, अब हुँदैन भनेपछि के गर्ने,
अँ, अँ,
जसरी पनि बनाउनु लगा न हौ भनेर साथीले नि।
हजुर।
त्यो इन्जिनियरले के भने अब त्यो जबरजस्ती बनाउँछ भने म बनाइदिन्छु, तर 100% ग्यारेन्टी चाहिँ छैन भनेपछि त के काम लाग्यो त, काम लागेन नि।
अँ, अहँ,
अनि त्यो छोड्यो, त्यहाँबाट त्यसलाई छोड्यो। अनि गएँ अहमदाबाद, त्यही सेठी भन्ने जग्गा, त्यहाँ चाहिँ गल्ली गल्ली बनाइरहेको छ त्यो मोटर पार्ट्सको नि सामान।
हजुर। अँ,
अचम्म छ, हाम्रो यहाँ बनाउनु नसक्ने भन्छ, त्यहाँ त्यो साधारण मान्छेहरू भनौँ न, घर घर बनाइरहेको छ।
अँ, अँ, हो।
अनि त्यो सेठीले के भने अब हेर अरू उपाय छैन, यहीँको मान्छे दुईजना लिएर जाउँ अनि तिनीहरूले बनाउँछ, हामी बनाउँदैन भने त्यहीँको मिस्त्री लिएर आयौँ हामीले, लिएर आयौँ धरान।
हजुर। अँ, हजुर। उम्,
अनि त्यो आयो जङ्गल, धरान आएपछि आप जङ्गल में महल बनाना चाहते हैं भने क्या त्यो मिस्त्रीले। के भनेको भने के भने अब यहाँ केही त पाउँदैन, सबै सामान त इन्डियाबाट ल्याउनुपर्छ, अब तँ यहाँ फ्याक्ट्री राख्छु भन्छ भने कि त्यो अरू कुरो थाहा छैन, तँ बनाउनु चाहिँ बना यहाँ, जबरजस्ती बनाउनु लाग्यो नि मैले त्यसलाई।
अँ, अँ, हजुर। अँ,
अनि त्यो बनायो। त्यो एउटा फाइदा त्यसले के हो भने अहिले पनि नेपालमा तपाईँ हेर्नु काठमाडौँतिर जहीँ भने पहिले पहिले नेपालमा विदेशी गाडीहरू थुप्रो आउँथ्यो नि, थुप्रो आउँथ्यो।
उम्, हो।
अनि स्लिप नपाउने, स्लिप भनेको चाहिँ त्यो इन्जिनमा जुन प्वाल हुन्छ नि एउटा, याद छ हो, त्यो ढुङ्ग्रोमा चाहिँ चले पिस्टन चलेपछि त्यो प्वाल ठुलो हुन्छ, अनि त्यसलाई अर्को चाहियो नि त, त्यो चाहिँ नपाउने, त्यो म यहाँ बनाउँथेँ।
उम्, उम्, हो, हो। उम्,
अनि त्यो काठमाडौँमा जति बिग्रेका थन्किएका गाडी सबै चल्यो नि, मैले बनाइदिएपछि लग्यो बनाएँ सर्यो। त्यहाँको त फ्याक्ट्री कस्तो ठुल्ठुलो फ्याक्ट्री छ नि त,
हजुर।
अब उसले कन्टिन्यू बनाएपछि दिनको 100 हजारवटा बनाउने ठाउँमा तपाईँको चारवटा बनाइदियो भन्छ, कहाँ बनाउनु, उसलाई फुर्सद छैन चारवटा।
अँ, अँ, हो।
अनि मै कहाँ आउँथ्यो।
हजुर,
अनि एउटा मान्छे पछि लास्टमा त्यसको कुनै के गाडी त्यो पनि बाहिरकै रहेछ, यति सानो स्लिप पनि सानो है, त्यो लिएर आयो, यो बनाइदियो, यो बन्छ बन्छ भनेर बनाइदियो कि त्यो यति खुसी भयो, मेरो कहिल्यै नचल्ने गाडी चल्यो भन्छ क्या उनीहरूले।
हजुर। अँ,
नाफा भन्दा त्यति ठुलो नाफा त हुँदैन थियो, अब एक सेट दुई सेट बनाएर के नाफा हुन्छ त्यहाँ,
अँ।
तर इज्जत एउटा यहाँ धरानमा पाउँछ भनेपछि ए कहाँ कहाँ रेडी आउँछ कि बनाउनलाई।
सामाजिक सेवा गरेर कहिल्यै नथाक्ने कृष्ण प्रसाद नेपाल नेत्र ज्योति संघ धरानको संस्थापक अध्यक्ष भएर लामो समयसम्म काम गर्नुभयो। आफू र परिवारका कुनै सदस्यलाई आँखाको समस्या भएर होइन, केवल समाज सेवा गर्ने हुटहुटीले। त्यो समयमा स्वास्थ्य मन्त्रालयको बजेट ल्याएर धरानमा सञ्चालन गरेको आँखा उपचारको स्वास्थ्य शिविरले धरानका मात्र नभएर धरान बाहिरका हजारौं बिरामीहरूले स्वास्थ्य उपचार गर्ने मौका पाएका थिए। कृष्ण प्रसादको वैदेशिक यात्राको क्षण पनि अत्यन्तै रोचक छ। जेसिसको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन अमेरिका जाने अवसर पाएपछि कृष्ण प्रसादले त्यसलाई विश्व भ्रमणमा रूपान्तरण गर्नुभयो। संसारका विभिन्न देशहरूको यात्रा गर्दै उहाँले विविध संस्कृति, विकासका नमुना र सामाजिक अभ्यासहरू नजिकैबाट बुझ्ने अवसर प्राप्त गर्नुभयो। ती अनुभवहरूले उहाँको सोचलाई अझ फराकिलो बनायो र समाजसेवाप्रतिको दृष्टिकोणलाई थप परिपक्व पनि।
विदेश भनेको अब हाम्रो त्यो जेसिसमा गएको थिएँ,
अँ, तपाईँ जेसिसमा आबद्ध हुनुहुन्थ्यो?
जेसिसबाटै गएको हो।
हजुर।
अनि जाने भयो, जो जोबहादुर श्रेष्ठको छोरा ऊ आएको थियो, ल यस्तो यस्तो कार्यक्रम छ सेन्ट लुइसमा जानुपर्छ भनेर।
अँ,
अनि हामी चार पाँचजना चाहिँ ल हुन्छ हामी जाने भयो। अरू चाहिँ ए यत्रो खर्च लाग्छ जान्न भने नजाने भयो क्या।
अँ,
ए जेसी गयो जानुपर्छ, जेसी गयो विदेश हेरौँ न, थाहा हुँदैन।
अँ,
फर्स्ट टाइम गएको, यहाँबाट बम्बई जानुपर्छ सबभन्दा पहिले, अनि बम्बईबाट जानुपर्ने न्युयोर्क, त्यसरी जाने गयो।
उम्, हजुर। अँ,
सेन्ट लुइस जानु चाहिँ बसमा जानुपर्ने क्या, बसमा गएँ।
उम्,
त्यहाँ गएँ। त्यहाँ गएपछि अरू साथीहरू जुन पहिले रजिस्ट्रेसन थिएन नि त, त्यहाँ गएर रजिस्ट्रेसन गरेँ। सुरुमा गर्नेलाई $100 है, अनि लास्टमा गर्नेलाई $200 रहेछ एडमिसन फिस मात्रै।
हजुर। हजुर।
अब हामी त लास्टवाला पऱ्यो नि त है। अरू नेपाली साथीहरू अरू सबैले 200-200 तिर्यो,
हजुर।
म चाहिँ अन्तिममा गएको।
हजुर।
अनि एउटा अमेरिकन साथीले मलाई बोलाउँछ क्या, अब चिन्नु न जान्नु को हो, किन बोलाउँछ थाहा छैन। गएँ, अनि उसले के भन्यो भने
हजुर।
अहिले यस्तो यस्तो यहाँको नियम यो छ है, मैले मेरो साथी पनि भनेर हामी तिनजनाले रजिस्ट्रेसन गरेको थियौँ, ऊ साथी नआउने भयो है, त्यसको नाउँ चाहिँ म तेरो नाउँमा ट्रान्सफर गरिदिन्छु, त्यसलाई $200को ठाउँमा $100 तेरो पनि बच्छ, मेरो पनि $100 बच्छ, त्यो गरिदियो भने हुन्छ गर्दै झन् खुसी के छ मलाई कुरो कुरो गऱ्यो, त्यसले ट्याकटुक गऱ्यो। त्यो $100 उसलाई बचाइदिएपछि ल आज मैसँग खाना खाने भने क्या होटलमा गएर उसले खुवायो। अनि त कहाँ बस्छ? ए म अब कति कहाँ यस्तो ठाउँ छ यहाँ यसो यसो भने, अनि के छ भनेको त्यो यिनीहरूले यस्तै हाफ डलरमा हाफ गरेको छ भने कि ए त्यसै म त्यहीँ जान्छु बस्छु, $100 त्यसै बचाइदिएकै छ मलाई के काम, गएँ त्यहीँ गएर बसेँ। आफूलाई $100 बचाइदिएको छ मलाई के खानु भने कोही गएर बसेँ। थाहा छैन कहाँ के छ। एयरपोर्टबाट उत्र्यो त्यो ठाउँमा, अनि त्यहाँको इमिग्रेसन त्यो ऊ छ क्या डेस्क छ, अनि त्यहाँ के छ के हेर्न पाउँछ त्यो सबै किताब राखेको हुन्छ नि त।
हजुर।
त्यो यसो हेऱ्यो ल एक ठाउँमा त हलिउड, लो हलिउड नगई भयो, अब हलिउड जाऊ, आफूलाई के पैसा बचाइदिएको छ यत्रो यसरी जान्छु।
हजुर।
गएँ स्ट्याचु अफ लिबर्टीमा गएँ। अब यो गोलो सब पृथ्वी हो नि त, यहाँबाट म गएको म फर्किनँ, पुरा घुमेर फेरि यतै आएर घुमेर यहीँ आइपुगेँ।
अँ।
डलरको दाम थियो सरकारी रेट 8 रुपियाँ
अँ।
होइन, गभर्मेन्टले $10 मात्रै दिए कति दिने मात्रै हो, $10 20 त्यस्तो $20-25 दिने, अरू सबै बाहिर किन्नु पर्ने क्या ब्ल्याकमै, तर सस्तो।
उम्। अँ।
हनोलुलुको नजिकै क्या, म्यापमा त देख्छ नि नजिकै, ए तेरो त नजिकै रहेछ नि हनोलुलुको गुवाम।
अँ। अँ। अँ।
म मेरो त एकदम हनोलुलुबाट टोकियो छ टिकट भने कि त आइज न गुवाम भने कि कसरी आउनु, म त त्यो टिकटै छैन।
अँ।
उसले के भन्यो भने केही गर्नु पर्दैन, हनोलुलु जा, त्यहाँ गएर चाहिँ उसको टिकट काउन्टरमा गएर म चाहिँ गुवाम भएर हनोलुलु गुवाम भएर चाहिँ टोकियो जान्छु भन्नु, उसले बनाइदिन्छ टिकट भने, पैसा लाग्दैन भने कि पैसा लागेन भने ठिक छ घुम्नु, आफूलाई घुम्नै गएको के हो।
अँ। हजुर। अँ।
गुवाम पुग्यो कि त्यो पहिले पहिले यहाँ हाम्रो टेलिफोन बक्स हुन्छ नि बट्टा पैसा हाल्नुपर्ने त्यस्तै थियो त्यहाँ पनि है।
अँ। हजुर। अँ। उम्। हजुर।
अनि एउटा पैसा हालेँ आएन, अर्को हालेँ आएन, के चाहिँ भयो भने ढक ढक गरेँ ह्वार्र पैसा झऱ्यो कि यति उल्टै, त्यो के भएर बिग्रेको रहेछ भनौँ न, अड्केको पैसा एक मुठी पैसै आयो 25 पैसा, झन् सजिलो भयो।
अँ। अँ। हजुर। अँ।
अनि अर्को पैसा हालेपछि चल्यो।
हजुर।
अनि त्यो साथीले ल त बस्दै गर म आउँछु लिनु भने उसले गाडी लिएर आयो। त्यहाँ फेरि ट्रान्सपोर्टेसन केही छैन, सर्भिसै छैन, सबैको प्राइभेट।
अँ। ए हजुर। उम्।
त्यो आयो, त्यो आएपछि त्योसँग लिएर गयो उसले।
आज 85 वर्ष पार गरिसक्दा पनि कृष्ण प्रसाद श्रेष्ठको दैनिकी सक्रिय नै छ। बिहान सबेरै उठ्ने, परेवा र भँगेरालाई दाना खुवाउने, मानिसहरूसँग भेटघाट गर्ने र समाजका विषयमा छलफल गर्ने काम आज पनि निरन्तर जारी छ। उहाँ विश्वास गर्नुहुन्छ, उमेर केवल अङ्क मात्र हो। काम गर्ने जोस, जाँगर र आत्मविश्वास नै वास्तविक शक्ति हो। सायद यही कारणले होला दशकौंदेखि समाजसेवामा समर्पित उहाँको ऊर्जा अझै कम भएको छैन। आफ्नै हातले विकासको जग बसालेको धरानलाई अझ सुन्दर, व्यवस्थित र समृद्ध बनेको हेर्ने चाहना उहाँको मनमा आज पनि उत्तिकै प्रबल छ। धरानको इतिहास लेख्दा कृष्ण प्रसाद श्रेष्ठको नाम उल्लेख नगरी त्यो इतिहास अधुरो रहन्छ। शिक्षा, स्वास्थ्य, धार्मिक पुनर्जागरण, उद्योग तथा सामाजिक सेवाका क्षेत्रमा उहाँले पुर्याएको योगदान अतुलनीय छ।
समय बित्दै जाला, पुस्ता फेरिँदै जालान्, तर धरानको विकाससँग गाँसिएको कृष्णप्रसाद श्रेष्ठको नाम भने सधैँ सम्मानका साथ स्मरण रहिरहनेछ। उहाँ केवल एक व्यक्ति होइन, धरानको निर्माण यात्राको एउटा जीवित अध्याय हुनुहुन्छ।